छ, टिचरहरू छ।
ए पढाउनु ए टिचरहरू हो?
म टिचरको आमा हो, बोतल टिपेको। लुकाएर यसरी लुकाएर बेच्नु लागेको कि माथि धानकुटे रोडको त्यो अनिलको कबड्डी पसलमा ठुक्क अगाडिको छिमेकी पो झन् माथिबाट आउँदैछ। मैले त यो सफा पनि गर्ने उद्देश्यले गरेको हो, म गरिब भएर मात्रै गरेको होइन। हाम्रो मेयर साङपाङ इमान्दारिता भएर सबै जनताले सहयोग गर्नुभएको छ। म पनि गरौँ गरौँ लाग्छ, तर मेरो छैन।
भयो होइन?
एउटा पाइप आउने यो फुली जाकटी राखेर दिएँ।
फुली ज्याकेट राखेर पाइपलाई पैसा दिनुभयो। आमा मन के भएको, कति मन भएको?
त्यतिखेरै। हस्, नमस्कार।
नमस्कार दिदी, आरामै हुनुहुन्छ?
हजुर, आरामै भन्नु पर्यो हालसम्म।
आज हामी धरान, हजुर, धरान बिचको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा छौँ होइन, पवित्र स्थानमा छौँ है।
हजुर
हजुरको परिचय नाम भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
नमस्कार, मेरो नाम पवित्रा राई, धरान 19 बालाक्चोक बस्ने।
हजुर
हाल चाहिँ पहिलाको मेरो जन्मथलो चाहिँ भेडेटार साँगुडी गरी हो।
हजुर। ए
पहिलाको 5, अहिले जम्मा 6 भएको छ।
ए
मेरो विवाह भएको चाहिँ सिंहदेवी मोरङ, तर म माइती गाउँमै आएर बसाइसराई ल्याएर माइती गाउँमै बसेको। छोराछोरी पढाउनुलाई उता स्कुल टाढो थियो, 3 कि 5सम्म गाउँमा थियो। त्यहाँदेखि त उता सिंहदेवी खोला तारेर जानुपर्ने। अनि
अनि कति छोराछोरी हजुरको?
3जना, 2 छोरा एउटा छोरी।
तिनजना। अनि दुई छोरा कहाँ छन् अहिले? पढ्दैछन् कि?
2 छोरा पढ्दै होइन, पढाउँदैछ, टिचरहरू छ।
ए पढाउनु। ए टिचरहरू हो?
म टिचरको आमा हो, बोतल टिपेको।
टिचरको आमा हजुर?
हजुर।
आहा, कहाँ पढाउनुहुन्छ?
ए ल ल ल
दिनेश भाइ, एकछिन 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 एकछिन।
एकछिन।
अनि हजुर, अनि दाइ के अरे दिदी, के अरे अब भनेपछि तपाईँ टिचरको आमा।
हजुर। अनि माउली बाजेले जग्गा दिएको, अब छोराछोरीले स्थान पाउनु पर्नेमा अब मेरो दुईवटा बहिनी चाहिँ उता केराबारी छोगरे भन्ने ठाउँमा पढाउँछ होइन, दुईवटा बहिनी। भाइ चाहिँ एउटा खस्यो, एउटा भाइ काठमाडौँ। तिनीहरू टिचर भएन, दुईवटा बहिनी चाहिँ टिचर भयो। काइँली बहिनी चाहिँ स्थानीय स्रोतबाट, कान्छी बहिनी चाहिँ जागिर है, तर थाहै चाहिँ होइन, तर सरकारीबाट जागिर खान्छ।
ए
अहिले काइँली बहिनीको पनि 15,000 भयो, 500देखि गरेको।
भनेपछि तपाईँको बहिनीहरू पनि टिचर, छोराहरू पनि टिचर है?
दुइटै टिचर। किनभने माउलीमा आएर माउलीमा बसेर चाहिँ त्यो माउलीको शिक्षा, तिनीहरू शिक्षा उता त्यति नपाउने अवस्थाले नै यतै माइती गाउँमै ल्याएको छोराहरू पढाउनु।
ए त्यो किसिमको शिक्षा पाउनुभयो अनि होइन? ए ए हजुर।
बाउ त नमान्ने है, भिडियोमा सुन्यो पनि उसले हेर्दैन के यत्रो मोबाइल बोकेको छ, उसको बुढीले हेरे हेर कान्छी बुढी छ।
ए भनेपछि कान्छी बुढी पनि छ?
मैले छोडी आएको, साह्रै बस्नु मन त्यसै पनि नलागेको, किनभने दुख बिराम त्यति साह्रो नहेर्ने के, अस्पताल जाँदा पनि रिसिने, धामीकोमा दुई खेप जाँदा त कति चाहिँ बिराम भएको, जाऊ बाइबलमा भन्ने, बाइबलमा चाहिँ बिरामी नै नहुने जस्तो।
ए हजुर।
मेरो माइती चाहिँ बाइबलमा गएको थियो, म चाहिँ अह।
ए जानु भएन होइन? श्रमदान जहाँ जहाँ हुन्छ त्यहाँ चाहिँ तपाईँले प्लास्टिकको बोतलहरू टिपेको देख्छौँ होइन?
हजुर।
त्यो चाहिँ तपाईँले कहिलेदेखि सुरु गर्नुभयो त्यो काम?
यो 81 साल माघ 1 गतेदेखि भनौँ, त्यो दिन त बेचिनँ, म घरमा लगेर राखेँ।
लाज भयो?
लाज लाग्थ्यो पहिला त, अनि राखेँ। अनि फेरि उता अरूले बाँकी भएको अरूले बटुलेर बोरामै रोटी तरुलसँग तरकारीसँग त्यसरी चाहिँ 2-3 दिनमा गएर हेरेँ, त्यसै चाहिँ थियो।
हजुर।
अनि एकजना त्यहाँ प्रेम इदिङको भन्ने दाई, अनि मुना लिम्बू तेर्थुमको स्कुलसँग बिहे गर्ने मुना, उनीहरू काङ्ग्रेसको मान्छे है। काङ्ग्रेसको मान्छे माध्यममा उनीहरूले चाहिँ मलाई कहिले नराम्रो भनेन, नराम्रो गरेन, उसलाई चाहिँ उनीहरू चाहिँ राम्रो माया गर्थ्यो। उहाँहरू नै भनेर त्यो अगाडि पनि टिपेको मुनालाई भनेर प्रेम इदिङको दाई, अनि उनीहरू संयोजक कि के भन्छ। अनि पछि फेरि प्रेम दाई भेटेँ, इदिङको प्रेम दाई, अनि सोधेको त्यहाँ अब यस्तो यस्तो उता राखेछ हौ, फोहोरले पनि लगेन छ, देखेन होला कि बा फोहोर आउने बेलै भएको थिएन कि। अनि लु लैजाऊ बहिनी, पराई लैजाऊ भन्यो। बिहेको पनि फोहोरहरू घरमै सोरेर ल्याएर यति थुपारेर फोहोर आउँदा दिपठाउँछु पो रिसिन्छ, कहाँबाट ल्याएर यहाँ हामीलाई दुःख दिन्छ पो भन्छ, नरिसाउन बाबा भन्छ। अनि होइन होइन, फोहोर उठाउनेहरू रिसाउने क्या, यता सरे म सोरेर ल्याउँछु, फेरि कोहीले चाहिँ ए छ्यामाले त यति बाटो ल्याएको कम्ती ओसारेर त्यहीमा फोहोर पनि ल्याएको, तँ छोरा मान्छे भएर के को चासो तँलाई भनिदियो, कराइदियो अरे।
घरवाला? ए ए फोहोर उठाउनेहरू, ए धेरै भयो भनेर।
अनि
अनि दिदी त्यो भनेपछि तपाईँले 81 सालदेखि सुरु गर्नुभयो।
त्यो मैले लुकाएर यसरी लुकाएर बेच्नु लागेको कि माथि धानकुटे रोडको त्यो अनिलको कबड्डी पसलमा थुक्क अगाडिको छिमेकी पो झन् माथिबाट आउँदैछ। लु के चाहिँ हुन्छ होला हौ गरी खानु लु देखे देखोस् उनीहरू लौरेहरू, अनि मलाई हिंसा किसी गर्छ होला लाग्यो। अनि लु होस्, त्यहाँदेखि टिपेको, त्यहाँदेखि त लु बेचेर मलाई पैसा 70 रुपियाँ थापेको। अनि ताप्लेजुङकै दिदी त्यो सत्रनी भन्ने दिदी मेहेन्दी दुईवटा 70को किनेर ल्याएर मेहेन्दी लगाएको, त्यो बोतल बेचेको पैसा खाइएन, टाउको पो सिँगारेको त्यो भएर दिदी।
कस्तो राम्रो तपाईँको कुरा, रमाइलो गफ हो।
अनि त्यहाँदेखि चाहिँ ऊ कोका गएँ, अब कोकामा डोराइराख्छ देखेको के यहाँ आँखाले, लु अब चाहिँ म टिपेर ल्याउँछु भनेर ससानो बोरा दुईवटा लगेँ त्यो बगुवामा। अनि जङ्गल गएँ, जङ्गलबाट टिपेर झारेँ, आधी त डोराइराखेको, लु डोराइहालेछ हौ, म त टिप्छु है, अब त के हुन्छ र, टिप टिप दिनेश दाई खोइ को को त्यो समीर तामाङ हुनुहुन्थ्यो। अनि बोरा दियो समलाले, समला राईले, अनि यति बोरा दियो, टिपेँ अनि ल्याएँ। त्यो पहिलोचोटि मैले कति 345 कि कति थापेको थिएँ हो, त्यही पालि मैले 2 पोका नुन फेरि लगेको काटारीमा। अनि शिव नानाले बहिनीले ल नुन ल्याइदियो भनेर यति खुसी भएर, अनि फेरि त्यो कटारीमा यति बोरा भयो, बोतल कम्ती धेरै भएन, खाजा खाने ठाउँमा पनि यति भएको। त्यतिखेर त थुप्रो ठाउँबाट 9-10 वटा 10-11 वटा बोस हुन्थ्यो नि। अनि मैले चाहिँ गनेको 11सम्म, 12 वटा चाहिँ गनिनँ। अनि त्यहाँ टिपेर ल्याएर त्यसरी बेचेँ। अनि पछाडि पछाडि ल्याएकोले त कति 800 छिन्यो त्यो दोस्रो चोटिकोले। त्यो गाडीमा बोसमै हालेर ल्याएको कि म पाल्केको कि मैले फेरि मिडियामै यो कोकाको दोस्रो कोकाको पाइप पानी ल्याउँदाखेरि लु पाइप पुगेन, अब एउटा एउटा पाइप ल्याउनु है भनेर मिडियामा बोलेको सुने म्यार साङपाङले नै भन्नुभयो जस्तो लाग्यो है। ला दुईवटा आउने दिनु पर्यो सोचेको थिएँ। अब पहिला वान ल्याउँदा त मेरो पैसाले पुगेन, मेरो पैसा नै नउठ्ने, पैसा नै नहुने, अनि के गरिदिउँ म त कार्यालयमा त्यो उपनगरमै गएर मेयर साहब म त पाइप किन्ने पैसा दिन्छु भनेको त्यति दिनु सकिनँ। अब पछि त्यो के अरे रिचार्ज पोखरीमा पो दिन्छु है भन्छ अरे, पर्दैन हौ दिदी भन्नु लाएँ म्यार साङपाङ त्यहाँ गएर सरी है भने। पछि त फेरि दोस्रो पाइप दोस्रो फेरि कोकाबाटै पानी ल्याउने भयो। पहिलोचोटि ल्याउनु खोज्दा त्यहाँ 20 नम्बरकोले कत्रो गेजु पनि गरेको, बेसरी हेर्छु नि यही मात्रै। म त यहाँ म्यार साङपाङ भ्रष्टाचार नगर्ने म्या नेता पाएर म यति खुसी छु। म भ्रष्टाचार गर्ने मन नपर्ने मान्छे, गाउँमा भ्रष्टाचार गर्ने मेरो एउटा आफ्नो आफन्त फोर्ने नाम पनि भन्दिनँ, साइनो पनि भन्दिनँ, मन पर्थिन। त्यस्तो नगर्नु काका भनेको त मलाई त हेर्नै नसक्ने। अनि सरापेछ एउटा पैसा बेगर हुन्छु भनेर। हिजो कि अस्तिको दिन बाउको आमाको मुख हेर्ने दिन कहिले पो हिजै कान्छा छोराले मेरो बुहारी अहिले योङयाङमा बुहारी ल्याएको छ कि मेरो छोरा पनि लिम्बुवार नै, म पो राई चेम्जोङहरू। अनि अहिले लु आमाको मुख हेर्ने दिन पैसा 5000 हिजो हालिदियो, नम्बर यो ब्याङ्कको नम्बर मागेर।
अनि दिदी अब छोराहरू तपाईँले अहिले बोतल बेच्नुहुन्छ होइन, छोराहरूले केही भन्दैन?
सुरुमा त करायो।
करायो।
अनि मैले पहिला टिपेर पछि मात्रै जेठा छोरा भने अब सुनेपछि कराउँछ होला भनेर बरु सल्लाह दिन्छु हो भनेर भनेको।
तपाईँले कसरी सम्झाउनु भयो त?
जे गर्नु मन लाग्छ गर है आमा मात्रै भन्यो। के भनेको होला भनेर म त बेलुका रोएँ पनि, रुनु आयो। अनि कान्छा छोरा चाहिँ पछि मात्रै सुनाएको, ताप्लेजुङमा पढाउँछ। कान्छा छोरा बुहारी पनि त्यतै पढाउँछ। अनि त्यहीँ त्यो स्कुल चाहिँ बेग्लै बेग्लै।
अनि के भन्यो कान्छा छोराले?
अनि ए त्यसले त के भन्यो भन्यो नि, भन्नु हुँदैन।
रिसायो। रिसायो।
अनि सबमा
अनि त्यसपछिबाट चाहिँ अहिले चाहिँ के भन्नुहुन्न उहाँहरूले?
अनि मैले त्यहाँ के भने, लु बोतल टिप्दा के हुन्छ त, के जात जान्छ मान्छेले, कतिले लुट्नु, चोर्नु, ढाँट्नु, खानु काम गर्छ।
चोर्नु पो हुँदैन। पर
मैले त यो सफा पनि गर्ने उद्देश्यले गरेको हो, म गरिब भएर मात्रै गरेको होइन।
काठमाडौँ गएर एउटा त्यो बाहुन कि नेवार।
ए तिमीहरूले दिएको पैसाले मलाई खानु मात्रै पुग्छ। अब बर्थडे भन्छ, छेवार भन्छ, न्वारन भन्छ, के भन्छ, बिहे हुन्छ, सुदे हुन्छ, गाउँघर हो बाकुलो सहरमा। अब धेरै इष्टमित्रले बोलाउँछ। यो सप्तरीको मधेसे, इन्डियाको मधेसे, ताप्लेजुङको सुनारहरूले जेमा पनि बोलाउँछ। अनि बाटको यो भोजपुरको राईहरूले बर्थडेमा बोलाउँछ, छरछिमेकीले
अहिले त बर्थडे।
भनेपछि तपाईँले त्यो छर छिमेकी समाजहरूमा त समाजमा बसेपछि सबैसँग मिल्नै पर्छ, बोलाउँछ, जानै पर्यो होइन?
बोलाउँछ। अनि
भनेपछि त्यसको लागि तपाईँलाई पैसा चाहियो,
चाहियो, पुग्दैन। अनि कता सुँगुर पाल्छु, तिनीहरूलाई भुस भन्यो, पानी बाटीको पैसा उठ्छ, के को वाइफाईको पैसा।
पुग्दैन भनेर।
अहिले वाइफाई आफै राखेको छु।
ए भनेपछि अहिले चाहिँ छोराहरूले केही भन्नुहुन्न होइन?
मैले सम्झाएँ, छोराले त्यति भन्यो, अनि चोर्नु पाउँदैन त, गरी खाँदा के हुन्छ त भने, त्यति नै भन्यो।
सम्झाउनु।
बाज्यौँ पनि। कान्छा छोरासँग चाहिँ परियो अलिकति ठकठक ठुकठुक नै। त्यहाँदेखि मैले नटिप्नु भने महिनाको 5000 दे भनिदिएँ। दिन्छु पनि भनेन, दिन्न पनि भनेन, बोलेन। त्यहाँदेखि 3 महिनासम्म नबोली, म पनि फोन गरिनँ, उसले पनि गरेन। एकैचोटि बुहारी लिएर आयो। अनि म त बिरामी भइराखेको थिएँ, आमा म त बुहारी ल्याउँदैछु भनेको रहेछ, धामी ल्याउँदैछु सुन्छु। बिरामीमा धामी ल्याउँछु भन्दा त ए होइन, यसले होइन कहाँबाट घाम झुल्क्यो, कस्तो धामी ल्याउँछु भनेको भनेर छक्क परेर खुसी पनि भएँ। भरे त बुहारी पो बिरामी मान्छे, बिहार अनि बदामको जुस बोकेर आएर खुट्टामा राखेर ढोके नि हो बुहारीले।
पाङ्ली पो ल्याउँदा।
बुहारी पो होइन हौ, धामी पो ल्याउँछु नि त, केटी मान्छे पो छ त, केटी नै धामी हो क्या।
धामी नि हो भन्नु नि। रमाइलो भएछ।
अनि त्यहाँदेखि अनि के मैले तिमीहरूले मैले पैसा दिँदैन छोराले भनेको छुइनँ, छोराले दिन्छ तर पुग्दैन। अनि एउटा सरसफाइ गर्ने हिसाबले पनि गरेको हो, चोरी खानु लुटी खानु हुँदैन, गरी खाँदा के हुन्छ त भने। अनि केले पैसाले यसरी पुग्दैन, यस्तो यस्तोमा चाहिन्छ उस्तोमा चाहिन्छ भने कि पहिला निस्केर जानु भन्यो। त्यो निस्किजाने परिस्थिति र बाध्यता त यो मेरो कर्मले खोइ के भन्यो भने मेरो भागले निस्केको कि केले अब बाध्यता थियो नि त, खालि बिरामी हुने गाउँमा बिरामी, अनि त्यही भएर म निस्केको। त्यही बसेको भए मर्ने थिएँ। के छ नि भन्नु हुँदैन। अनि अहिले त रिसाउँदैन।
भनेपछि अहिले अब अहिले चाहिँ
अनि मैले तेरो भाइले मलाई यसरी करायो, जेठा छोरालाई सुनाएँ फेरि फोन गरेर।
हजुर,
अनि अहिले चाहिँ बुहारीले भन्यो आमालाई नकराउनु है, आमाले फोहोर टिपेको होइन सफा गरेको भन्छ अरे।
कस्तो राम्रो है बुहारीले पनि सिकायो।
अनि कान्छा छोराले पनि बुहारी ल्याएपछि अनि बुहारी चाहिँ बटाल टिप्नेको छोरा नभनिदिनु है भनिदिएँ।
ए
भन्दिनौ आमा भन्नुलाई। अनि केही भन्दैन बुहारीले।
बुहारी गारी खाने बुझ्ने।
यस्तो बनाएको छ अहिले राम्रो बोल्छ गफ गर्छ, नभए त गर्दैन थियो। अलिक नबोल्ने, त्यहीँदेखि खर्च पनि छिटो छिटो धेरै धेरै दिन्छ।
बुहारीले सिकायो परिवारको
Thank you मेरो छोराहरू।
पाङ्ली आएपछि।
त्यसो बुहारी गुण पनि भन्छ नि त।
हो।
अब अहिले बुहारी तेरो आमा मात्रै हेर्छ, मलाई हेर्दैन, म जान्छु भन्यो भने अब बुवा बुढीको कुरा सुन्नै पर्छ। त्यस्तोहरू परिस्थिति बाध्यतै हुन्छ।
तर जस तपाईँको बुहारी एकदम ज्ञानी हुनुहुँदो रहेछ होइन?
अहिले बुहारी अब जेठी बुहारी पनि बुझ्ने नै छ, बेला बेला खर्च दिन्छ।
बुहारी ज्ञानी हुनुहुन्छ।
अब जेठा छोरा त पछाडि मात्रै जागिरे भएको।
ठिक छ दिदी, हुन्छ। तपाईँले एकपल्टमा कति चाहिँ बेच्नुहुन्छ दिदी बोतल?
खै म त अहिले दिनको दिन हिँड्दिनँ, कहिले कहिले।
अनि त्यस्तै यो श्रमदानबाट
हिजो त्यही कान्छाले छोराले पैसा हालिदिएको झिक्नु भनेर गएको, बिहानभरि कोदालो खुने, त्यो त शीतल लाएर भिजाएको थिएँ, सुकिजान्छ भनेर बिहानभरि नै खुने। अनि भात बेलुकाकै थियो, बेलुका भात टन्न खाएर खने खने। अनि दिनभरि युट्युब के अरे मोबाइल हेर्दै हेर्दै सुते सुते सुते, अनि बेलुका उठेर गएको त बन्द भइगएछ ब्याङ्क त।
दार्चुला गर्दै बस्नुभयो?
तपाईँको दार्चुलाको पैसा दिएँ है, गयो है।
ए ल, Thank you.
उहाँले कति 2500।
हो, 2000।
2500 मेयोपट्टिको उयो
एकछिन म यहाँ बोल्दैछु दाजु उहाँसँग। के भयो?
र
भनेपछि दिदी तपाईँले अहिले चाहिँ कति एउटा बोतललाई कति पैसा दिन्छ?
यो बोतल बियरको बोतल आधी सेरी र पुरा सेरी 2 रुपियाँ, अनि सानो यत्रो डोलले बोतल र अलि लाम्चे चाहिँ रुपियाँ गोटा।
यो चाहिँ पहिला पहिला बोतलहरू टिप्ने भनेको चाहिँ होइन, जुन सडक मान्छे भन्छ या त होइन मधेसबाट इन्डियाबाट आउनेहरूले कबाडीहरू भन्थ्यो नि, उहाँहरूले मात्रै टिप्नुहुन्थ्यो।
हजुर।
अनि तपाईँले टिप्दाखेरि चाहिँ त्यो चाहिँ सुरुमा कस्तो भयो, लाज लाग्यो, तर चाहिँ पैसा त यहाँ रहेछ भन्ने कुरा थाहा पाउनुभयो नि?
अहिले कमाई खेती गर्नुभन्दा, सुँगुर पाल्नुभन्दा, टोपी बुन्नुभन्दा यसमा जित्छ। तर के गर्नु, अहिले सबै सबै टिप्नु थाल्यो। मैले सिकाएको यहाँ हाम्रो भेडेटारको एकजना मगरले टिपेर 2 करोड बनाएको छ अरे।
2 करोड हो र?
अनि अहिले डाँडा बजारको एउटा लिम्बूले टिप्ने भएको छ। उहाँले पनि मलाई सोधेर मैले मेरो गाउँको मान्छेहरू पनि मेरो छोराको बिहेमा जाँदा लु टिप है, लाज नमान्नु है, यो गरी खान लाज हुँदैन है भनिदिएको। अहिले गाउँ मेरो घर मुनि गाउँलेले पनि टिप्नु थाल्यो, डाँडा बजारमा पनि टिप्ने भएको छ। सिकाउँछु म, टिप है, नलजाऊ है, ए डढाउनु त्यो सिसा फुटाउनु भन्दा, किनभने यो अब इन्डियाको हो कि कहाँ कहाँको यो मधेसीहरू कबड्डी पसल खोलेको छ, उनीहरूले पनि गाडी खाओस् होइन, खानु पाउँछ। अब मैले थोरै थोरै बट्टा लगिदिएको छुइनँ। सफारी त 35 टिप काट्यो होला सुरुमा त ठ्याक ठ्याक लेख्छ, अन्त अल्छी लाग्छ लेख्नु पनि छोडेँ। हिजो अस्ति त एक टाढा 2 सफारी भेला गरेको, यो एउटा लिम्बूले भेला गर्नु लाएर त्यतिखेर
1 करोड 2 सफारी, त्यति चाहिँ पैसा कति त्यसको कति पाउनुभयो पैसा?
त्यो 2 रुपियाँ जाने बोतल 1 रुपियाँ 75 पैसाले, कार्टन 16 रुपियाँ केजी, अनि बोतल 32 रुपियाँ केजीले जम्मा 11,500 भएको थियो उता।
सबभन्दा धेरै त्यही हो पैसा तपाईँले पाएको अहिलेसम्म?
त्यो चाहिँ डक्कै कमाएको। त्यहाँदेखि चाहिँ 4,000, 2,000, 3,000 चाहिँ सफारीलाई पनि रोजगार भएको छ कति।
हो। अनि दिदी तपाईँले अस्ति चाहिँ 19 नम्बर वार्डमा होइन त्यहाँ मिटिङ भएको बेलामा तपाईँले दार्चुलालाई पैसा पनि दिनुभएको थियो होइन? त्यो तपाईँको आफ्नै बोतल टिपेको पैसा हो?
हजुर। त्यो चाहिँ क्यास बोतल टिपेको पैसा।
किन तपाईँलाई दिनु मन लाग्यो?
अनि त्यो राधा दिदीको नाम चाहिँ जम्मा 3,000 है, राधा दिदीको नाममा 500। मैले उहाँलाई दिनु थियो कि दिदी हो तपाईँ चाहिँ अहिले घुँडा दुख्छ भन्नुहुन्छ यसरी, अनि त्यो पैसा सहयोग पनि गर्नुपर्छ 500सम्म भए पनि। अब बिचरा दार्चुलामा मान्छेले झुन्डिएर दाउराहरू के अरे सब्जीहरू तुइनमा वारिपारी तारेको देखेको छु, घाँस तारेको उहिले कति वर्ष अगाडि देखेको थिएँ। ए नि यिनीहरूलाई किन पुल नबनाइदिएको होला नि यो नेताहरूले भनेर मेरो मनमा मात्रै लिइरहेको थिएँ। यसपालि मेयर साङपाङले हाम्रो माननीयले देख्नुभयो, सबै जनताले पनि सहयोग गर्नुभयो। यो हाम्रो मेयर साङपाङ इमान्दारिता भएर सबै जनताले सहयोग गर्नुभएको छ। म पनि गरौँ गरौँ लाग्छ, तर मेरो छैन। 4 लाख ऋण तिर्नु छ, सुँगुर पाल्दा 2 लाख डुबेको छु, अनि बरामा 2 लाख डुब्यो।
बराबर बचत भइहाल्छ है।
छोरीको पैसा छोरी जोडान जाँदाखेरि त्यहाँ लोन तानेको पैसा त्यहाँ थप लाएर झिक्नु थियो, झिक्दा झिक्दै बन्द भइगयो। त्यहाँ 1,80,000। अनि 2 लाख मैले जग्गा बेचेर बुढो र छोरालाई 2 लाख मेरो नामबाट निकालेर त्यहीँ हालिदिएको, त्यो पैसा पनि त्यहीँ गयो।
भनेपछि अब तपाईँले यही पैसाबाट ऋण तिर्दै हुनुहुन्छ या के ऋण तिर्दै हुनुहुन्छ?
ऋण त तिरेको छुइनँ भन्दा अलिअलि तिरेँ। अनि यो बटलको पैसा चाहिँ 4,500 मात्रै ब्याङ्कमा राखेको छु। अब चाहिँ मैले हिजो अस्ति सुन बेचेर त्यो जग्गा 5-6 वर्ष त त्यत्तिकै बसेँ। अब चाहिँ वर्षको 25,000 तिर्नु पर्ने छ। दुई पोहोर र अहिलेको सालको लागि 50,000 तिरेँ।
भनेपछि दिदी
अनि अब ऋण छैन भन्दा 2,000 मात्रै छ। अनि 4 लाख चाहिँ सिँगै छ।
4 लाख
त्यो चाहिँ अब यही बटल सुँगुर नपाल्ने, यही बटल टिपेर तिरौँ कि लागिराखेको छ। सुँगुर न काम दिएन। ओ म
भनेपछि तपाईँले होइन दार्चुलालाई पनि सहयोग गर्नुभयो, कोका खानेपानीलाई पनि सहयोग गर्नुभयो होइन?
एउटा पाइप आउने यो फुली जाकटी राखेर दिएँ।
फुली ज्याकेटी राखेर पाइपलाई पैसा दिनुभयो। आमा, मन के भएको, कति मन भएको?
त्यतिखेरै त्यति बेलै म अब बटल पैसा कोही बरामा डुबे, कोही मान्छेले खाइदियो, अब पैसा पनि उठ्दैन। अब म प्लास्टिक टिपेर हिँड्ने बेला भएको छ। गरी खानु पाइन्छ, मागी खानु पाइन्छ, चोरी खानु लुटी खानु पाइँदैन होइन भनेर मिडियामा दिएको। त्यत्रो मिडिया, कतिवटा मिडियाले तपाईँको उयो रोहित पनि हुनुहुन्थ्यो।
हजुर हजुर
त्यहीँदेखि स्टार्ट गरेको।
है।
अर्कोमा
अन्त ल खुसी लाग्यो हजुरसँग कुरा गर्दाखेरि। तपाईँ आफै दुःख गर्दै भए पनि आफूलाई चाहिँ गाह्रो छ र पनि तपाईँले होइन विभिन्न ठाउँमा सहयोग गरिराख्नु भएको छ।
म
तपाईँ मनकारी मान्छे, साँच्चै मन भएको मान्छे। कसैसँग धन हुन्छ मन हुँदैन होइन, तपाईँसँग चाहिँ धन भए पनि मन
खोइ शिव नानाले पनि मकैको चामल 5 किलो भनेर लगेको, 4 किलो मात्रै दिएछ धनकुटा रोडमा। 450को 90ले दिएको भन्ने त्यो पर के अरे कटारीमा। मनकारी मान्छे मिडियामा कम्ती राम्रो भन्नु भएन शिव नाना बहिनीले। ऊ यहाँ पनि यहाँ बटाल टिप्छ यो दिदीले भनेर कोहीले 500 कोहीले 200 पनि पैसा दियो।
हो त नि, माया त गर्छ नि, तपाईँले पनि अरूलाई माया गर्नुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ है।
1000 पनि पाएको छ। अस्ति सभागृहमा एउटा रोको रोको पैसा पैसा रोको रोको भने भर्खरको केटाले 1000 रुपियाँ दिएको छ।
ए तपाईँलाई चिनेर।
अनि एउटा पत्रकारले चिन्नु छैन 13 नम्बर करे, उहाँले 500।
ए है।
Thank you उहाँलाई।
ल धन्यवाद दिदी, धेरै धेरै खुसी लाग्यो यहाँलाई, धेरै धेरै धन्यवाद।
आयो ल ल पत्रकारज्यूलाई धन्यवाद।
कति रमाइलो हुनुहुँदो रहेछ।
Thank you.
धन्यवाद।